राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा दुई दिने राजकीय भ्रमणमा रहेका कतारका राजा अमीर शेख तमिम बिन हमाद अल्थानी र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्ड र शेख तमिम बिन हमाद अल्थानीबीच होटल सोल्टीमा आज भेटवार्ता भएको हो। होटल सोल्टीमा भेटवार्ता सम्पन्न भएसँगै दुई देशका राष्ट्र प्रमुखबीच द्विपक्षीय महत्त्वपूर्ण सन्धिहरूमा हस्ताक्षर भएको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटाका अनुसार दुई देशबीचका सरकारी समाचार एजेन्सी, महान्यायाधिवक्ता कार्यालय सम्बन्धी कूटनीतिक तालिम र अध्ययन, शिक्षा, कला र संस्कृति, खेलकुद क्षेत्रमा सहकार्य गर्ने गरी समझदारी बनेको हो। त्यस्तै कतार चेम्बर्स अफ कमर्स र नेपाल उद्योग वाणिज्य महासङ्घ बीच पनि दुईवटा सन्धिमा हस्ताक्षर भएको छ। होटल सोल्टीको यो कार्यक्रमपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले होटल द्वारिकामा आयोजना गरेको दिवा भोजमा कतारको टोली सहभागी हुँदैछ। त्यसपछि कतारको टोली आजै दिउँसो स्वदेश फर्किने कार्यक्रम रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा दुई दिने राजकीय भ्रमणमा आएका कतारका राजालाई राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार त्रिभुवन विमानस्थलमै गएर स्वागत गरेका थिए भने उनको सम्मानका लागि नेपाली सेनाले 21 तोपको सलामी दिएको थियो। यस लगत्तै कतारका राजा र नेपालका राष्ट्रपतिबीच शीतल निवासमा भेटवार्ता भएको थियो। भेटवार्ता लगत्तै शीतल निवासले आयोजना गरेको रात्रिभोजमा सहभागी भएका थिए।